यो सरकारको विदेश नीति कस्तो देखिन्छ भन्दा हरेक सरकारको, यसको मात्रै होइन है, हरेक सरकार बन्छ, बनिसके पछाडि उसको तपाईँको विदेश नीति फरक फरक देखिन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सरकार बन्छ, उसको नेतृत्वमा बन्यो भने उसको विदेश नीति फरक हुने, कम्युनिस्टहरूको चाहिँ सरकार बनेपछि उसको विदेश नीति फरक भइहाल्ने। हेर्नुहोस् है, त्यसमा पनि सरकार मात्रै होइन, परराष्ट्र मन्त्री को बन्छ त्यसमा निर्भर गर्छ। हेर्नुहोस्, परराष्ट्र मन्त्री कुन देशतिर तपाईँको ढल्किन्छ त्यो आधारमा विदेश नीति बनाउने चाहिँ हाम्रो प्रचलन छ पहिलेदेखिको। हेर्नुहोस्, यो दुःखद कुरा हो, किन भन्दा अरू देशमा यो हुँदैन। हामीले हाम्रै छिमेकीको हेर्ने भने पनि भारतको विदेश नीति आजसम्म पनि परिवर्तन भएको छैन। हेर्नुहोस्, उसले झन् परिष्कृत गर्दै लगेको छ, ऊ परिवर्तन गर्दैन, उसले समयअनुसार अप टु डेट गर्दै लान्छ। चिनको पनि त्यही हिसाबको छ हेर्नुहोस्, तर उसको के छ भन्दा हस्तक्षेपकारी छ। हेर्नुहोस् कसरी हुन्छ, ऊ व्यापारी मुलुक हो, उसले कहिले पनि तपाईँको चाहिँ आफ्ना छिमेकीलाई छिमेकीको हैसियतले व्यवहार गर्दैन, उसले मात्र किन नाफा घाटासँग जोड्छ। हेर्नुहोस्, हामीले नेपालसँग व्यवहार गर्दाखेरि हामीलाई नाफा हुन्छ कि घाटा हुन्छ त्यसमा चाहिँ उसले व्यवहार गर्छ। तर हाम्रो भारतसँगको सम्बन्ध भनेको कस्तो छ भन्दा रोटीबेटीको सम्बन्ध छ, हामी बिहेबारी गर्छौँ, खुल्ला सिमाना छ, 1950 को सन्धिले त्यो कुरा चाहिँ छ। हेर्नुहोस् है, त्यस पछाडि धर्मको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, अधिकांश चाडपर्वहरू नेपाल र भारतसँग तपाईँ मिल्छ। हेर्नुहोस्, तपाईँ हाम्रो तराईतिरको भाषा पनि मिल्छ भारतसँग, तर चिनसँग हाम्रो कुनै पनि कुरा मिल्दैन। हेर्नुहोस् है, 5% पनि हाम्रो संस्कृति पनि मिल्दैन, भाषा पनि मिल्दैन, लगभग कुनै पनि कुरा हाम्रो चिनसँग मिल्दैन। तर के हुन्छ भन्दा हरेक सरकार बनिसके पछाडि विदेश नीति परिवर्तन गर्ने कसरी हुन्छ सरकार टिकाउनको निमित्त क्या, हाम्रो विदेश नीति भनेकै सरकार टिकाउने नीति हो क्या त्यो। हेर्नुहोस्, कोसँग ढल्किँदाखेरि सरकार टिक्छ हेर्नुहोस्, र कोसँग चाहिँ तपाईँको चाहिँ नजिक हुँदाखेरि लामो समयसम्म सत्तामा रहिरहन पाइन्छ, सत्ताको रसस्वादन गर्न पाइन्छ र विभिन्न किसिमका ठेक्कापट्टादेखि लिएर विभिन्न किसिमका चाहिँ त्यो कुकर्ममा चाहिँ समावेश हुन पाइन्छ। यो आधारमा नेपालको विदेश नीति तयार भएको हुन्छ। तर यति हुँदाहुँदै पनि हामी के लेख्छौँ भन्दा संविधानमै उल्लेख गर्छौँ र हामी पटक पटक के भन्छौँ भन्दा हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ भन्छौँ। हेर्नुहोस् भन्नलाई, तर त्यो कुरा हामी कहिले पनि कार्यान्वयन गर्दैनौँ। हामी एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको कारणले गर्दा सबै मुलुकमा हेर्नुहोस् हाम्रो द्वैत सम्बन्ध छ। हेर्नुहोस्, सहयोग हरेक मुलुकले तपाईँको हामीलाई दिएको अवस्था छ। पछिल्लो समयमा हामीले हेर्ने हो भने भूकम्पको बेलामा पनि हामीले सहयोग पायौँ अन्तर्राष्ट्रिय शक्तिबाट, र अरू अरू समयमा पनि हामीलाई जब दैवी प्रकोप पर्छ, कोरोनाकै सङ्क्रमणको कारणमा पनि त्यो पेन्डेमिकमा पनि तपाईँको हामीले सहयोगहरू पायौँ र विभिन्न चाहिँ शक्ति राष्ट्रहरूले सहयोग दिइरहेका छन्। तर हामी के गर्छौँ भन्दा हाम्रा छिमेकीहरूलाई, छिमेकी त हामीले फेर्न सक्दैनौँ नि, हामी अरू फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। तर हामीले छिमेकीलाई गर्ने व्यवहार चाहिँ हामी पटक पटक फेरिरहेका हुन्छौँ। एउटा सरकार आउँछ, एउटा छिमेकीलाई हामी धारे हात लाउँछौँ, अर्को छिमेकीको काखमा जान्छौँ, हेर्नुहोस् पोल्टामा जान्छौँ, अनि फेरि अर्को सरकार आउँछ, त्यसलाई धारे हात लाउँछौँ, अनि अर्को छिमेकीको तपाईँको पोल्टामा जान्छौँ। हेर्दा यो हाम्रो विदेश नीति क्लियर छँदै छैन। त्यसमा पनि जुन चाहिँ हाम्रो नेतृत्व छ, नेतृत्व नै तपाईँको चाहिँ खराब भइसके पछाडि नेतृत्वले के हेर्दैन भन्दा मुलुक हेरेन क्या। नेतृत्वले के हेरेन भन्दा हामी सरकारमा अथवा सत्तामा कति समय रहौँला तर मुलुक बाँच्न पर्छ भन्ने कुरा हेरेन नेतृत्वले। त्यस कारणले गर्दाखेरि हाम्रो विदेश नीति चाहिँ तपाईँको त्यो ढलपल ढलपल त्यो छालमाथिको डुङ्गा जस्तो क्या, तालमा छाल परे पछाडि डुङ्गा के हुन्छ, ढलपल ढलपल हुन्छ नि, हो त्यस्तै किसिमको चाहिँ हाम्रो विदेश नीति छ।